तपाईँले त फ्रीमा लैदिनुहुन्छ अरे त।
हजुर दाइ हो, मेरोमा फ्रीमा हो, तर यहाँनिर चारजना हुनुहुन्छ होइन। तपाईँहरू कतिजना हो?
हामी दुईजना हो क्या।
दुईजना हो। म टोकन लिएर आइदिन्छु तपाईँको लागि, एकैछिन बस्नु, म गएर नि त्यहीँ पुग्ने समयमा तपाईँलाई टोकन लिएर आइदिन्छु म, अनि तपाईँहरूलाई पुऱ्याइदिन्छु, हुँदैन? 10 मिनट जति।
तपाईँ पैसा तिरेर जाने भए चाहिँ म भर्खरै पुऱ्याइदिन्छु।
तपाईँलाई टोकन चाहिँ म लिएर आइदिने भयो कि तपाईँ जसरी नि टोकनकै, तपाईँ टोकनकै लागि छिटो पुग्ने हो त्यहाँनिर होइन। क्यान्सर अस्पताल हो, लाउनु भाडा लाग्दैन, मेरोमा निःशुल्क अटो सेवा हो। यो बसबाट चाहिँ मैले चारजना क्यान्सर अस्पताल जाने बिरामीहरू फेला पारिसकेको छु। कहाँदेखिबाट आउनुभयो दिदी हजुरहरू?
महेन्द्रनगरदेखि।
महेन्द्रनगरबाट।
क्यान्सर हस्पिटल, क्यान्सर हस्पिटल, फ्रीमा फ्रीमा।
त्यता पनि बिरामीहरू हुनुहुन्छ अरे है, तर उहाँहरूलाई चाहिँ मैले सेवा सुविधा दिन सक्दिनँ होला, किन भन्दा हजुरहरू कतिजना हुनुहुन्छ?
चारजना छ।
बिरामी चाहिँ एकजना, अरू बाँकी तिनजना हो।
तपाईँले त फ्रीमा लैदिनुहुन्छ अरे त।
हजुर दाइ हो, मेरोमा फ्रीमा हो, तर यहाँनिर चारजना हुनुहुन्छ होइन। तपाईँहरू कतिजना हो?
हामी दुईजना हो क्या।
दुईजना हो। म टोकन लिएर आइदिन्छु तपाईँको लागि, एकैछिन बस्नु, म गएर नि त्यहीँ पुग्ने समयमा तपाईँलाई टोकन लिएर आइदिन्छु म, अनि तपाईँहरूलाई पुऱ्याइदिन्छु, हुँदैन?
भइहाल्यो त हजुर।
यार कतिखेर पुऱ्याइदिनुहुन्छ?
तपाईँलाई एकैछिन बस्नु न 10 मिनट जति।
तपाईँ पैसा तिरेर जाने भए चाहिँ म भर्खरै पुऱ्याइदिन्छु।
तपाईँलाई टोकन चाहिँ म लिएर आइदिने भयो कि तपाईँ जसरी नि टोकनकै, तपाईँ टोकनकै लागि छिटो पुग्ने हो त्यहाँनिर होइन। म टोकन लिएर आइदिन्छु उहाँहरूलाई।
टोकन हाम्रो ओके छ क्या सबै।
ओके छ भने त 10 बजीसम्म पुग्ने हो नि दाजु, किन आत्तिनुहुन्छ?
खै त गाडी
8:30 बजीतिर।
ऊ त्यहाँ मेरो अटो त। एकैछिन तपाईँ यहीँ बस्नु, यो चारजनालाई म पुऱ्याएर आइहाल्छु कि।
कहाँ पुऱ्याउने हो?
यहीँ क्यान्सर अस्पताल पुऱ्याएर आउने, धेरै बेर लाग्दैन, 10-15 मिनट आयो।
हाम्रोमा पैसा लाग्छ, हाम्रोमा पैसा लाग्छ, उसकोमा पैसा लाग्छ।
ल आउनु यता आउनु दाइ, एकछिन कुर्नु, म आउँछु।
त्यो सेवाबाट 500 रुपियाँ।
आज उहाँहरूलाई लाँदै गर्दा मैले एउटा सुझाव सल्लाह हजुरहरूमाझ पनि दिन चाहेँ। यदि हजुरहरू उपचार गराउन आउँदै हुनुहुन्छ भने सकेसम्म एकजना मात्रै साथी लिएर आउनुहोस्, हजुरहरूकै खर्च जोगिन्छ भनेर भनेको होइन। अब उपचार गराउँदा कहिलेकाहीँ त महिनौ दिन पनि अस्पताल बस्नुपर्ने हुन्छ, त्यसकारण त्यो दुई पैसा खानाको भए पनि हजुरहरूलाई जोगिन्छ भनेर एउटा सन्देश दिएको मैले, त्यसलाई अन्यथा नलिनु होला।
होटलको खाना दिँदा
आज उहाँहरू चारजनालाई मैले अस्पताल लिएर जाँदैछु। आमा चाहिँ कति वर्ष पुग्नुभयो आमा हजुर?
मलाई 62।
62?
62।
ए 62 वर्ष पुग्नुभयो।
अँ।
अनि हजुरलाई थाहा थियो त यहाँनिर निःशुल्क पुऱ्याइदिन्छ अस्पतालसम्म भनेर?
थाहा थिएन बाबु, थिएन।
थाहा थिएन है?
मलाई थाहा थियो क्या तपाईँको भिडियो।
थाहा थिएन।
हजुर हजुर।
त्यहाँ म अब को नम्बर अब त्यसैमा हुन्छ, अब को को भनेर गरेर मैले थाहा थियो मलाई तपाईँको भिडियो हेर्थेँ तपाईँको भिडियो।
ए हजुरलाई चाहिँ ए ल उहाँहरूको कुनै एकजना सदस्यले मेरो भिडियो भए पनि हेर्नुभएको रहेछ र आज विश्वास पनि गर्नुभयो। हजुरहरूको यो भिडियो सामाजिक सञ्जालमा हाल्दा केही फरक पर्छ कि नै?
के पर्दैन।
नाइ पर्दैन।
होइन, सोध्नु पर्यो, सोधेर हालेको राम्रो हो होइन। हुन्छ ल, यो भिडियो चाहिँ मैले सामाजिक सञ्जालमा राखिदिएको छु। यो भिडियोलाई चाहिँ हजुरहरू सबैजनाले सक्दो सेयर गरेर महेन्द्रनगरसम्म पुऱ्याइदिनु होला। उहाँहरू चाहिँ महेन्द्रनगर कुन ठाउँबाट आउनुभयो? महेन्द्रनगर 10 तिल्केनीबाट आउनुभएको रहेछ उहाँहरू। यो भिडियोलाई चाहिँ सबैजनाले सक्दो सेयर गरेर उहाँहरूको स्थानसम्म पुऱ्याइदिनु होला। अहिले मैले उहाँहरूलाई क्यान्सर अस्पताल लिएर जाँदैछु। यो 24 कोटी हुँदै हामी क्यान्सर अस्पताल जाँदैछौँ। मेरो अटोमा चाहिँ 3जना प्लस 1जना मात्रै हो बस्ने। अब के गर्नु, बिरामीहरू चारैजना।
फ्री सेवाको त धन्यवाद छ बाबु, सब राम्रो होला बाबु, बाल बच्चा घर परिवार सब राम्रो होला।
हस् आमा हस्,
सेवा गर्नु धेरै राम्रो हो।
हुन्छ आमा हुन्छ हस्। ल उहाँहरूलाई चाहिँ मैले क्यान्सर अस्पताल लिएर आइदिएँ।
अहिले होटलमा छौँ।
हामी त होटल यहीँ हजुरले कहाँ उता यतै
होइन मैले त हजुरहरूले जहाँ भन्नुहुन्छ म त त्यहीँ जान्छु।
होटलमा, होटल हाम्रो उता अगाडि होटलमा सामान राख्नुपर्ने हो।
ए सामान
अगाडि घाममा आउने।
अँ, अगाडि ल त बाबु, धन्यवाद छ।
हुन्छ आमा हुन्छ, ल राम्रोसँग उपचार गराउनु।
ल धन्यवाद छ। हुन्छ बाबु, तपाईँको मन राम्रो होइजाओ।
ल उहाँहरू सबैजनालाई चाहिँ मैले उहाँहरूको होटेलसम्म लिएर आएर छोडिसकेको छु है। बाई बाई आमा, म जान्छु, म अरू बिरामी त्यहाँ कुरेर बस्नु भएको छ। ल